पानी परेर यहाँनिर खाल्डो थियो नि त, खाल्डोहरूमा उ छ नि होइन। यहाँ लाएर अरू पुरानो भिडियो हेरिरहेको छ। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज के छ भने पानी परिरहेको छ, टक्क लाएर म मासतिर जाँदैछु अफरोड स्कुलतिर। अनि घरतिरको माहौल के छ सबै चिज आउनेछ भिडियोमा है त। ल अब भिडियोमा भेटौँ है त। ल पानी परेर आज पनि बिजोग बनायो पानी धेरै बेरमा पानी पऱ्यो, यस्तो पानी परेर बिजोग छ यार। धान यस्तो राखेको छ यता ठाउँ नअटेर बिजोग छ यार। पानी परेर यस्तो छ मौसम त आजको। धेरै दिनमा होला पानी परेर, अस्ति नै एकचोटि पानी पऱ्यो, आज पनि पानी पऱ्यो यार। 2082 साल कतिको 13 गते पनि पानी पऱ्यो है। अस्ति कति गते हो, 10 गते हो कि 11 गते, 11 गते परेको थियो, अहिले 13 गते अरे। अहिले 13 गते लामै पानी पऱ्यो यार। पानी परेर बिजोगको अवस्था छ मौसममा। ल पानी त परेको परेको छ त हो यार, होइन पानी छोडेकै छैन पर्न त यार। ल पानी परेर यहाँ पुरा धान स्याहार्नेको चटारा चलिरहेछ हाम्रो घरै मिस्त्री। पानी ननस्टप पऱ्यो यार। बिजोग बनायो। ल यिनीहरूले धानभित्र नहालेर धानभित्र हाल्ने बित्तिकै पानी बिदा भयो फेरि टक्क लाएर। ल यस्तो छ मौसम आज। मास्तिर पाहाडतिर कस्तो छ हेर्दै जाउँ, मास्तिर पछि थाहा हुन्छ है। है ल मौसम त जाडो जाडो नि छ, चिसो चिसो पनि छ। कहाँ गयो यार भैया जुत्ताहरू? जुत्ताहरू ल एउटा मात्रै भेटिन्छ है, एउटा यहाँ रहेछ। ल आयो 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 भैया जुत्ताहरू। बर्खामा लाउनलाई बहुत ठिक हुन्छ यो हिलोमा, जति हिलो भयो भने के बालै भन्नुहोस् ल। पानी भएको नि पनि सुइँकिनु पऱ्यो। अब यति पानी पनि अनि जानु पऱ्यो, हिँडिदिनु पऱ्यो यार। ल है बाइकको यस्तो राम्रो छ, ठुलो ठुलो अलिअलि छ। मास्तिर पहाडतिर जाँदा बिजोग हुन्छ, हिलो हिलो हुन्छ यार। फेरि जानिदिनु पऱ्यो है। पानी पानी अनि हिँड्ने सर्लक्क माथि यो डाँडा काटेर जानुपर्छ पानी पानी भने। यस्तो छ मौसम, यस्तो छ है, यस्तो चिसो मौसममा पानी पर्ने ठुलो पानी पऱ्यो त ठिकै हुन्थ्यो, फेरि सानो पानी पऱ्यो सानो पानी लाउने नलाउने भइरहेछ यार। लगाइदिनु पर्छ क्या हो, दोधार परिरहेछ यार। नलाउने भने यत्रै पानी माथि पुग्दै झन् भिजाउँछ। यसो लगाइदिएर जानु पर्ला जस्तो लाग्यो मलाई। धानहरू परालहरू यस्तो ढाकेको छ, कोही ट्र्याक्टरमा नगरेर मिलाएर त्यही ढाकेको छ। यस्तो के हो यार। लक्क लगाएर जाउँ, बाटो कस्तो छ कस्तो छ, पानी कति परेको होला। पानीले बिजोग गराउनु भयो आज पनि। यस्तो छ पानी। धान स्याहार्ने छ। ल बाटो भर्खर भर्खर खनेको भएर यस्तो छ यार, खनेको भएर चिप्लो चिप्लो खुट्टा चाहिँ पिलत पिलत गइरहेछ यार। चिप्लो छ बाटो पानीमा त यार, पानी नपर्दा दामी छ, पानी पर्दा यस्तो चिप्लो छ। हिलो त बबाल छ यार। लक्कै चिप्लो यार, कति चिप्लो हो त्यो गर्दा प्लेट प्लेट गइरहेछ त यार। बिजोग छ त बाटो त। हिजो सानो पानी परेर ठिक थियो यार, आज त बिजोग यार। पानी झऱ्यो पनि काम भइरहेछ स्कुल भाइहरूलाई यार, नपर्ने। अब बाटो बिजोग छ होला जस्तो, भर्खर खनेको छ यार। भाइ यो बाइक जान्छ? त्यो हिलो छ छैन? मोटरसाइकल जान्छ? बाइक जान जान्न? जान्न त गख गछ।
ऊ यता हिलो थियो नि, त्यो फस्छ फस्दैन हो, आवाजै सुन्दैन क्या यार। के भरे
यो पानी परेर चिप्लेर नगइमात्रै नत्र गाडी बाइकहरू चाहिँ
हिँडे ह त्यो उयोनिर खाल्डो थियो नि, त्यो खाल्डोहरूमा ऊ छ नि होइन?
हाल्दोमा
अँ
अब गाडी बाइकहरू
बाइक त हिँड्ने होला नि होइन? आज हिँडे हिँड्ने बाइक?
आज
अँ
आज
हिँडेको थियो। ल ल म पनि जानु पर्ला। यार हेर्दा मात्रै लास्टै चिप्लो छ यार बाइक होइन, यहाँ त मास्तिर होइन तलतिर परिसक्यो, हिलै हिलो भइसक्यो यार। बिजोग छ यार, चिप्लो हो म त। ल अस्ति बाइक बसेको ठाउँ यही हो, ल ठिकै रहेछ। जोक छ चिप्लिँदै आयो यार मास्तिर यार, ठुलो ठुलो चिप्लो है, चिप्लो है यार, पानी परेर यस्तो चिप्लो भएर बसेछ यार। अस्ति बिग्रियो बाटो यही हो, यस्तो छ बाटो है। बाटो बिजोग छ, बिजोग छ, चिप्लो चिप्लो। अस्ति बिग्रियो ठाउँ यही हो, लास्टै चिप्लो चिप्लो आउँछ है। यता पनि बाटो त्यस्तै छ, चिप्लो चिप्लो। एकछिन रेस्ट गरेर उकाल्नुपर्छ बाइकलाई, नत्र गाह्रो पर्छ। बाइकको यति उकाल्न धुवा निस्क्यो, यस्तो चिप्लो गाह्रो छ यो चिप्लोमा उकाल्ने बाइकलाई यार। तर यार बाइक यस्तो बिजोग ठाउँमा अड्क्यो, न मान्छे दोहोऱ्याउनु हुन्छ न गर्नु हुन्छ, बिजोग छ यार। बिजोगको अवस्थामा अड्केर बसिरहेको छ बाइक यार। यो बाइक आफै अड्यो यार, न कतै केही अडाछ न अडा, खाउलामा त्यसै फसेर अड्क्यो यार। मान्छे हिँड्दा नि बिजोग छ, उकाल्दा गाह्रो छ बाइकलाई, चिप्लो छ यार। ओइ जलाशय जलाशय रे। के सङ्घर्ष बढी छ। यस्तो चिप्लो त कहिले हुँदैन यार। यताबाट त ल्याइयो बिजोग बाटो भने फेरि यता गएर अड्क्यो यार। कति चिप्लो यार। पानी झरेमा यो बाटो आउनु नहुने रहेछ यस्तो नि यार, बिजोग छ यस्तो चिप्लो। यता हेऱ्यो भने त्यस्तै, कति बेर पुगिन्छ यार, कति बेर निस्किन्छ यो उकालो। यसलाई रेस्ट गर्दै यति यति उकाल्नु पऱ्यो यार, नभए उक्लिने यत्रो लाउँथ्यो। ल बाइकले गाँड फटाइदियो यार, यस्तो चिप्लोमा। यहाँ चिप्लो, भैया जुत्ता लिन जानु पऱ्यो उता। जोस छ बाटो हेरौँ यस्तो चिप्लो। ल जो ल्याइयो, यस्तो छ बाइकको अवस्था हिलोले। भैया जुत्ता लिनलाई अब आमामा मान्छे हिँड्दा नि यस्तो समस्या छ यार, मान्छे हिँड्नलाई पनि गाह्रो छ यार। यस्तो बिजोग नि झन् बाइकले खोतल्दै बिजोग बनाइदियो यार। मान्छे हिँड्दा नि यो छ धौधौ छ यार, मान्छे हिँड्दा नि यार, चिप्लो हेर न यति। ल बाइक यहाँको मेन अड्केको, जब त्यहाँ अड्केपछि गइहाल्यो। भर्खर भर्खर खनेको झन् पानी आएर पुरै हिलो। अझ गाडी बाइक हिँड्नेमा झन् बिजोग हुँदै। त्यो ल भैया जुत्ता लिनलाई यहाँ तल आउनु पऱ्यो यार। ल भेट्यो भैया जुत्ता यहाँ। यो जुत्ता लगाएर त हिँड्न सकिन्न क्या हो, यस्तो फ्ल्याट फ्ल्याट गयो। त्यहाँ लिएर जाऊँ यार, माथि गएर दोहोरो लगाऊँ। अब चप्पल लाएर जुत्ता लाएर त्यो बाटो हिँड्न त गाह्रो छ। चिप्लो। ल बाइक माथि छ। यस्तै गिटी पऱ्यो भने त फाटो गल्छमा माटो माटो गरेर लत्ते। अब यहीँ हो दुःख सबैभन्दा। माथि पनि हेरेर जाउँ कस्तो छ। त्यो ओह्रालो झर्दा पनि बिजोग, ओह्रालो झर्दा पनि बिजोग छ यो बाटो। उकालो त यस्तो छ भने। ल यहाँ ओह्रालो पनि बिजोगै रहेछ यार। अन्त खट्केर आयो मासलाई अलिअलि खुट्टा त यो ल बिजोग छ अलिअलि। अब यहाँ ओह्रालो पनि जोतेको जस्तै बनाएर चाहिँ केटाहरूले बाइकले ट्याक्कले हो। उकालो चढ्दा त ठिक ठिकै, ओह्रालो झर्दा पनि समस्या छ यार, पानी पर्न छोडेको छैन। ल यहाँ पनि आयो केटाहरूले पुरै जोत्न जोतेर ए हेलो हेलो हेलो। यहाँ उकाल्न त गाँड फटेछ बाइकलाई यार। पानी झऱ्यो दिनमा यो बाटो नहिँडे ठिक छ। यता आएर पनि त्यस्तै छ। हिजो छ यार भर्खर खनेको बाटो भएर त्यस्तै हिजो छ यार बाटो यार जति। यहाँ र त्यहाँ दुई ठाउँ चाहिँ एकदम लास्टै गाह्रो। त्यसो अन्त त चिप्लो त जताकतै हुन्छ, उकालोमा अलिक गाह्रो हुने, उकाल्न गाह्रो। ओह्रालो त झर्छ जताकतै हातले छोपेर दोहोऱ्याएर हो कि। अब पनि त्यस्तै छ यार। जाऊँ अब। ल यहाँ बाटो बनाउन लगाएर त खोलामा बनाइसकेको रहेछ। ल यहाँ त ठिक रहेछ ओह्रालो, सबै डुब्ने थियो यार। बनाउँदैछ है, बनाउँदैछ डोजरले त्यहाँ बनाउँदैछ बाटो। सर्लक्क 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 आउँदैछ बाटोले। ल यता खोलामा आइसकेको छु। अन्त यता मास्टर त ठिक छ, अब यता पनि ठिक छ होला, अलिअलि चिप्लो होला, खासै छैन, दुःख न त्यहीँ हो। अब यसलाई टक्क लाएर धोएर स्कुलमा लगेर टक्क लाएर राखिदिनु पऱ्यो बाइक। ल अब धोएर लानु पऱ्यो है। ल ल यहाँ आएर रेनकोट लाग्नु पऱ्यो यार, पानी परेर ठ्याक बिजोग गरा नि पानीले। यहाँ आएर रेनकोट लगाएर गइदिनु पऱ्यो यार। ठुलो आयो पानी त यार, मेसिन आएको थियो अन्त ठुलो आयो पानी, जति मास्टर गयो त्यति ठुलो पानी आउँदै गयो यार। ल अब फेरि पनि बाइक धोएर खुलाएर अब स्कुलमा पुग्नु ल। ल कुहिरो ला यता यस्तै ए कुहिरो लाग्छ। अब यसलाई फेरि एकचोटि होइन भर्खर धोएको फेरि उस्तै भयो यार। अब धोएर स्कुलमा राखिदिनु पऱ्यो। ल है ल स्कुलमा पुगिन्छ स्कुलमा त्यसपछि टक्क लगाएर हुन्छ है। ल है अझै पनि पानी परिरहेछ यहाँ। हाम्रो छुट्टी भइसक्यो, 4 भइसक्यो, छुट्टी भइसक्यो, पानीले छोडेन। पानी लास्टै पऱ्यो आज त यार। पित्री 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 पानी परेर होइन सर, पानीले दिनभरि पऱ्यो आज, भोलि पनि पर्छ भनेको होइन र?
पनि सर आज भोलि पनि पर्छ सर।
ए त्यही त,
अस्ति पनि दिनभरि पर्यो, फेरि
अस्ति पऱ्यो हिजो परेन, अस्ति पऱ्यो हिजो परेन।
आज पर्यो, भोलि
म त भन्न त भनेको थियो आज घाम लागेन नझुक्किने होला, भोलिबाट पानी पर्छ भनेको आउन त आएको थियो समाचार के उसमा फेसबुकमा। ट्याक्कै त्यस्तै भयो त, आज दिनभरि पानी पऱ्यो, बडा मुस्किलले दुःख पारेर आइयो, पानी पनि पऱ्यो।
पऱ्यो पानी। यो के हो?
आजको दिन यस्तै छ। कसले कहाँ दुःख यो हो, पानी त बिदा होला जस्तो छैन त यार।
तपाईँको पल्लो आज पानीले आज। ल है, हामी पहाडतिर दोकानमा छौँ, यहाँ पारी दमार दोकानमा। अँध्यारो भइसकेछ। छ एउटा छोरा छ।
तिनवटा बिस्कुट, तिनवटा चाउचाउ।
अँ अँ ल ल ल, यता चन्द्र दाइकोमा जानु पऱ्यो क्या एक्लो। ल हजुर, रमाइलो गर्नु भएर ज्याक क्यारम खेलेर। हो ए ल रट्ट लगाएर हामी गइन्छ अब त। ल यहाँ बसिरहेको छौँ हामी यहाँ लगाएर हाम्रो पुरानो भिडियो हेरिरहेको छौँ हामीले यहाँ। यो पनि आउँछ दाइ, चन्द्र दाइ हेर्नु त, यो पनि आउँछ भिडियो। यो पनि आउँछ भिडियो। यहाँ चट्ट लगाएर बसिरहेको छौँ हामी, खानपिन गरिरहेको छौँ। उता हाम्रो पुरानो भिडियो हेरिरहेको छौँ। ए पुरानो टिभीमा
समयको छेवार दिने
स्योर। ए पुरानो मेरो ब्लग हेरिरहेको छौँ हामीले टिभीमा। चट्ट लगाएर चट्ट यहाँ खानपिन गरेर बस्नुभयो दिपेश सरहरू।
युट्युबमा ओ झ्यालको
चट्ट लगाएर अहिले चन्द्रले हँस्या त सही तालेर राख्नुभयो रहेछ क्या, सही तालेर राख्नुभयो।
दिदी हेर्नु
ल अब हामी जान्छौँ एकछिनमा।
जाने अब
9:30 हुन लाग्यो, अब जाँदा जाँदा 9 बज्छ, ठिकै हुन्छ।
खाटा
ठुलो बाटो हुन्छ नि दिपेश सर।
गाडी
ल ल ल दाइ, ल ल।
ज्ञानी
अँ होइन होइन, केही हुँदैन, एक्सर्साइज पनि हुन्छ।
बाजेले टाटा
ल भाउजू बस्नु है दाइ, भाउजू ल ल ल, हामी लाग्छौँ। ल
ऊ त्यो उता बजाले पनि
ल, यहाँ पनि बसिरहेछ। पानी खेलेर जाऊँ।
ए लानु पऱ्यो नि होइन।
छाता त लगाएर जानु पऱ्यो नि। खोइ मेरो छाता कुन हो?
छाता बेसी छाता भएपछि नमस्कार।
खोइ छाता कहाँ पुग्यो यार मेरो यार?
के उताको होइन, उताको के
होइन त्यो, होइन होइन,
कहाँ पुग्यो त्यो?
एकछिन है,
ऊ त्यो उताको हो, ऊ त्यहाँ छ।
त्यो हो क्या? यो आफ्नै छाता नचिनिने भइसक्यो यार।
ए हो
बुढो छाता होइन ल्याउनु भएको
होइन ठुलो छ के,
अन्त नि बुढो होइन।
कालो हो, यही हो यही हो। ठुलो भन्नाले यो बुढो। ल भाउजू बस्नु है दाइ, भाउजू। ए बोटे कुकुर यहाँ रहेछ। अब हामी जानु घरतिर अब टलाएर। पानीले छोडेन यार, भोलि पनि आउँछ क्या पानी यार, भरै छैन पानीको। हामी हिँडिरहेको छौँ। यो बिजुली त ऊ भयो है दिपेश सर, हरायो है यहाँको बिजुली के। त्यो त पहिला पहिला बहुत युज हुन्थ्यो, अहिले ठुलो बिजुलीले गर्दा सानो बिजुली सबै डाउन भयो। जस्तो लगाएर हामी हिँडेको छौँ। घर पुगिन्छ अब, हिँड्दैन ल हिँड्दैछ। ल यहीँबाट जानुहुन्छ हजुरहरू? यो बाटोबाट गए सट्टै घर पुगिन्छ। ल हामी आउन लाग्यो अस्ति अहिले अब। ल ल नानी सुत्यो क्या हो? ऊ आँखा झिमी झिमी गरेर। ल ल है त दिपेश सर, ल मिस, ल ल ल ल ल लगाएर जान पर्ने भयो। मोबाइल बिग्रेन बिग्रेन, पानी परेर पानीमा डुबेको मोबाइल त्यहाँ बिग्रेको छ। मोबाइल धन्नै बिग्रेन, पानी परेर। ल अब सट्ट लगाएर गएर सुतिन्छ अब हामी पनि।